हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, यहाँको सल्लाह र सुझाव अनुसार आज पनि म राम्रो ठाउँको सस्ता घडेरीहरूको विषयमा यहाँहरूलाई जानकारी दिनको लागि यो दुलारीमा भएको पंकज पेट्रोल पम्पमा यहाँहरूलाई लिएर आएको छु। यहाँबाट केही पूर्वतर्फ रहेको, यही पेट्रोल पम्पतर्फकै केही पूर्वतर्फ रहेको बाटोबाट यहाँहरूलाई म दक्षिणतर्फमा रहेको तीनवटा घडेरीको विषयमा आज यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। यसका लागि म रोड क्रस गर्ने यहाँ प्रयास गर्दैछु। बिस्तारै मैले यो हाइवेलाई क्रस गरेर अब पंकज पेट्रोल पम्पको यो पूर्वतर्फ रहेको एउटा फराकिलो यो बाटोबाट यहाँहरूलाई म दक्षिणतर्फ लिएर जाँदैछु। म यहाँहरूलाई यो तीनवटा घडेरीमा लिएर जाँदैछु। मलाई फलोअप गर्दै गर्नुहोला। दायाँ बायाँ बस्तीको बीचबाट एउटा स्ट्रेट बाटो यहाँहरूले यो भिडियोमा गइरहेको देख्न सक्नुहुन्छ। यही बाटोबाट यहाँहरू कन्टिन्यू दक्षिणतर्फ लागिरहनु पर्ने हुन्छ। यो मेन रोडबाट करिब करिब 1200 मिटरको रेन्जमा रहेको छ। मैले बाइकमा ओडोमिटरमा हेर्दाखेरि यो 1200-1300 मिटरको रेन्जमा रहेको मैले पाएँ। यहाँहरूलाई म लिएर जाँदैछु, मलाई फलो गर्दै गर्नुहोस्। यो बाटो कच्ची भए तापनि एकदमै राम्रो पिचमा हिँड्ने जस्तो आवाज मैले लिइरहेको छु। एकदमै राम्रो छ। सम्भवतः यो छिटो नै यो पिच हिँड्नेवाला छ सायद। यहाँबाट तपाईँ थोरै बायाँ बायाँ मोडिनुहोस्। अगाडि तपाईँ देख्न सक्नुहुन्छ अढाई तिन तले घरहरूका बिल्डिङहरू यहाँले देख्न सक्नुहुन्छ। अब यो ट्रकभन्दा अगाडिबाट थोरै दाहिना मोडिनुहोस्। यहाँबाट थोरै बायाँ मोडिनुहोस्। बाटो कच्ची भए तापनि एकदमै राम्रो छ, मजाले पुग्न सकिन्छ बिना झन्झट। अझै यो गाउँलाई पार गरे पश्चात पनि अगाडि बढ्दै जानुहोस्। तपाईहरू दायाँ बायाँ भएको बस्तीहरू पनि यो भिडियोमा देखिरहनु भएको छ। सम्भव भएसम्म यहाँहरूलाई दायाँ बायाँको फिचरहरूको बारेमा पूर्ण रूपमा ब्रिफिङ गर्दै यहाँहरूलाई अगाडि लाने प्रयास गर्नेछु म। रोड सुरुदेखि यहाँसम्म एकदमै राम्रो छ। यहाँबाट अझै तलतर्फ जाँदैछ। अब यो बायाँतर्फ जाने बाटोलाई छोडेर हामी दाहिनातर्फको यो बाटोलाई पक्रिन्छौँ। यो जुन बाटो मैले यहाँहरूलाई लिएर गइरहेको छु यो 30 फुटको बाटो रहेको छ। यो एउटा यो अढाई तल्ले घरलाई तपाईँले यहाँको लेजेन्डको रूपमा पनि लिन सक्नुहुन्छ। यो दाहिनेतर्फ जाने बाटोलाई छोडेर तपाईँ सिधै दक्षिणतर्फ लाग्नुहोस्। यो बाटोको बारेमा मैले यहाँहरूलाई पहिले नै निवेदन पनि गरिसकेँ। यो 30 फुटको बाटो रहेको छ। यहाँ टाढा टाढासम्म बस्तीहरू, यहाँ घरहरू पनि यो भिडियोमा कभरेज भइरहेको छ, यहाँले देखिरहनु भएको छ। म यहाँहरूलाई पछिल्लो समयमा भएको यो प्लटिङमा लिएर जाँदैछु, जहाँ अहिले नगरपालिकाले अथवा नेपाल सरकारले तोकेको मापदण्डको बाटोहरू रहेको छ। तपाईँले भविष्यमा यो घडेरी किनिसके पश्चात बाटोलाई छोड्नुपर्ने कुनै पनि त्यस्तो किसिमको अवस्था आउने छैन। अब हामी आज मैले यहाँहरूलाई देखाउन लागेको लोकेसनमा आइपुगिसकेको छु। अब म बाइकलाई यहीँ पार्किङ गर्छु। तपाईँले यो देखिरहनु भएको छ फर्स्ट पोल, योबाट पश्चिमतर्फ यो तीनवटा घडेरी क्रमशः 12 धुर, 10 धुर, 10 धुरका 3वटा घडेरीहरू रहेका छन्। यो फर्स्टमा यो कोणमै भएको एकातर्फ 30 फुटे रोड र अर्कोतर्फ यो 20 फुटे रोडले भेटेको यो जग्गा चाहिँ यो 12 धुर रहेको छ, जसको लम्बाइ 71 र चौडाइ चाहिँ 31 फुट रहेको छ। यदि यहाँहरूलाई यो घडेरी अथवा भनौँ यो लोकेसन मनपर्छ भने यहाँले यो घडेरी 1,60,000 प्रति धुरका दरले खरिद गर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई यो लोकेसन मनपर्छ भने यो भिडियोको अन्तिममा दिएको नम्बरमा कल गरेर यसका विषयमा सम्पूर्ण डिटेलहरूको बारेमा बुझ्न सक्नुहुन्छ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।